चितवनको माडीमा स्थानीय पर्यटन व्यवसायी र सामाजिक अभियन्ताको सक्रियतामा सुरु गरिएको होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढ्न थालेपछि स्थानीय दङ्ग छन्। पर्यटकको संख्या बढेसँगै स्थानीयको दिनचर्यामा समेत परिवर्तन आएको छ। यसअघि निकै फुर्सदिला देखिने स्थानीय अहिले गाउँमा आउने पाहुनाको स्वागत सत्कार र सेवा प्रवाहमा नै व्यस्त हुन थालेका छन्। 2.5 वर्ष अघिसम्म एउटा सामान्य समूहको रूपमा रहेको गाउँमा विभिन्न पूर्वाधार विकास गरी माडी शिवद्वारका स्थानीयले आर्थिक उपार्जनको सजिलो विकल्पका रूपमा होमस्टेलाई बनाएका हुन्। यसले स्थानीयको संस्कृति, कला र परम्परा संरक्षण र प्रचार प्रसारमा समेत टेवा पुगेको छ। नागरिकको जीविकोपार्जनमा सहजता आएको छ।
पहिलाको भन्दा धेरै राम्रो छ। बाहिर पैसा खोज्नु परेको छैन, घर खर्ची चाहिँ सजिलैसँग।
2.5 वर्षको अवधिमा करिब 8,000 पाहुना गाउँ भित्रिएका छन्। यसबाट स्थानीय होमस्टे सञ्चालकले 40 लाख मुनाफा कमाएका छन्। सुरुमा चितवन र आसपासका पाहुना पुग्ने माडीको यो गाउँमा अहिले फाट्टफुट्ट विदेशी पर्यटक समेत पुग्न थालेका छन्। पाहुनाको माग, आवश्यकता र सुविधाका लागि स्थानीय व्यवसायकै सक्रियतामा विभिन्न पूर्वाधार विकास भएपछि राष्ट्रिय निकुञ्जबाट पीडित स्थानीय अहिले तिनै वन्यजन्तुको गतिविधि देखाएर बाह्य पर्यटकलाई तान्ने योजनामा छन्।
जङ्गलको एउटा राष्ट्रिय निकुञ्जसँग चाहिँ जोडिएको गाउँ भएको भएर एकदमै राष्ट्रिय निकुञ्जबाट पनि धेरै पीडा भएको थियो र अहिले त्यही जनावरलाई चाहिँ देखाएर चाहिँ हामीले चाहिँ पर्यटनको चाहिँ विकास गरौँ भनेर चाहिँ हामी यसरी समग्र माडीलाई नै पर्यटनको विकासको लागि चाहिँ हामी यसरी अगाडि सरेका हौँ।
होमस्टेलाई चितवन राष्ट्रिय निकुञ्ज, मध्यवर्ती उपभोक्ता समिति, नगरपालिका र विभिन्न सङ्घ संस्थाले सहयोग गरेका छन्। माडी संरक्षित वन्यजन्तु बाघ, गैडा, भालु, हात्ती, जरायो लगायतका चराचुरुङ्गी अवलोकनका लागि यो क्षेत्र उपयुक्त मानिन्छ, जहाँ परशुराम कुण्डसहित विभिन्न धार्मिक स्थल रहेका छन्। चितवन निकुञ्जले सौराहा पटेर्नी र पटेर्नी माडी क्षेत्रमा पर्यटन पदमार्ग निर्माण गरेपछि यस क्षेत्रमा पर्यटकीय गतिविधि थप बढेको हो। जैविक विविधताको संरक्षणमा सँगै मिलेर अगाडि बढ्ने गुरुयोजना अनुसार माडीमा खुलेको होमस्टेले स्थानीय स्तरमा रोजगारीको अवसर मात्र सिर्जना गरेको छैन, पर्यटन विकास र संस्कृति जगेर्नामा समेत महत्त्वपूर्ण योगदान पुर्याउन थालेको छ। सगरमाथा टेलिभिजनका लागि कृष्ण आचार्य, चितवन।